हेलो जनता, नमस्ते। सधैँ जस्तै आज पनि म दैनिक सिरियल रिभ्यू क्रममा आज भाग 52 को रिभ्यू लिएर म उपस्थित भएको छु। हामीले यस जुठे सिरियलमा चाहिँ जुठेले फाइनल्ली कसरी चाहिँ अब जुठेसँग चाहिँ जुनकिरीको अब माया प्रेम छुट्न बाध्य बनाइएको थियो भन्ने कुरा यसमा थाहा हुन्छ जुठेलाई। अनि लास्टमा चाहिँ जुठे र जुनकिरीको माया प्रेम फेरि पहिलाकै जस्तो भएको देखाएको छ। सबभन्दा पहिला सुरुमा हेरौँ, अब काँलाबाट झरेर पनि कति बेहोस भएको भनेर मनमा आएर जुनकिरी चाहिँ त्यहाँनिर अब दुईजना अब बसिरहेको हुन्छ। त्यत्तिकैमा होसमा आउँछ। होसमा आइसकेपछि जुनकिरीलाई एक चड्कन लगाइदिन्छ जुठेले। यति भइसकेपछि किन लाग्यो, चिनेनौ म जुनकिरी भन्छ। अनि मैले चिनेर नि तिमीलाई लाग्यो भनेर अब त्यहाँनिर भन्छ, तिमीले मलाई यस्तो यस्तो भन्यौ होइन, म जन्मेर कहाँ भिखारी भएर जन्मेको, कहाँ जन्मिँदै कहाँ भन्नाले अब कहाँ रहर थियो र यस्तै कुरा गर्छ होइन। अनि रिसाएर त्यहाँबाट जान्छ जुठे चाहिँ होइन। त्यति गइसकेपछि अब यता स्कुलभरि चाहिँ हल्ला हुन्छ, अब कहाँ गएछ यिनीहरू स्कुलमा नआएर भनेर अब दुईजनाको बारेमा त्यहाँ चाहिँ हल्ला भइरहेको हुन्छ। अब दुईजनै अब फर्किरहेको हुन्छ, चाउरे र गोथे होइन। आइसकेपछि कहाँ गएछ तिनीहरू, सँगै आउँछ फेरि कहाँ गएछ तिनीहरू भनेर सोध्छ। खै कहाँ हो भनेर गोथेले भन्छ होइन। यतिमा अब अर्को सिनमा चाहिँ हामी यता जुठे चाहिँ आन्टीकोमा रक्सी खान गएको हुन्छ। अनि फटाफट रक्सी खाएर चाहिँ घर जान थाल्छ होइन। अब त्यति भइसकेपछि जङ्गलमा चाहिँ एउटा जङ्गलको छेउमा चाहिँ अब दुईजना मनमा आएर जुनकिरी कुरा गरिरहेको हुन्छ। घर जाउँ अब बाउले मार्छ भन्छ है घरमा चाहिँ। अनि बाउसाउ कोही पनि मतलब छैन मलाई, मात्रै जुठेको मात्रै मतलब छ भनेर फेरि त्यहाँनिर अब डाइलग हानिरहेको हुन्छ जुनकिरीले। अनि त्यति भइसकेपछि त्यो मातेर हुन्छ, आमासँग झगडा गरेर आमालाई नै पिट्छ जुठेले है। यति भइसकेपछि अब यहाँनिर चाहिँ यस्तो शुद्ध पनि नगर्ला है, छोराले रक्सी खाएर आमालाई यस्तो शुद्ध नपिट्ला, तर देखाएको छ नेपाली समाजको चरित्रको देखाइ गरेको छ नराम्रो समाजको होइन। अनि हामी देख्न सक्छौँ यता श्रीधर घरमा श्रीधर चाहिँ दगुर लिएर आइरहेको छ। त्यही बेला गोथेले आएर चुङ्गी खेलिरहेको हुन्छ स्कुलबाट आउनु बित्तिकै ड्रेस सेस नखोलेर, ड्रेस खोल्नु पर्दैन, ड्रेस खोलेर खाजा खा, कहाँ गयो कुनै मनमा भन्छ। त्यो त आज स्कुल नै गएको छैन बाबु भन्छ। त्यति भनिसकेपछि अब श्रीधरले आएर जिमल साहबलाई सुनाउँछ कहाँ गएछ तिनीहरू भनेर। यता घर परिवार सबैलाई सुनाइदिन्छ, कजिन साहबहरू सबैले सुन्छ होइन। त्यति भइसकेपछि पक्कै पनि त्यो जुठेलाई भेट्न गएको हुनुपर्छ भनेर अब अनुमान लगाएर चाहिँ आएको हुन्छ श्रीधर र जिमल साहब यता जुठेको घरमा। जुठेको घरमा आइसकेपछि चाहिँ जुठे चाहिँ पुरा मातेर सुतिरहेको हुन्छ, कस्तो बदमास रहेछ भनेर। अब त्यो होसमा आएपछि मेरो घरमा पठाउनु भनेर गएको हुन्छ जिमल साहब। त्यति गइसकेपछि घरको परिवार सबैजना जम्मा हुन्छ होइन। अनि जुनकिरीलाई सोध्छ कहाँ कहाँ अब आज राम्रोसँग पढाइ कस्तो चल्दैछ, राम्रै चल्दैछ बाबा हुन्छ, बुवा हुन्छ। अनि गृह कार्य कतिवटाको छ भन्छ होइन, कतिवटाको छैन, कतिवटा गर्नुपर्ने हो, तिन चारवटाको छ, तिन चारवटाको छ बुवा, म खाजा खाएर गरिहाल्छु भनेर भन्छ। एक चड्कन लगाइन्छ होइन, कति शुद्ध झुट बोलेको बाबुलाई भनेर अब त्यहाँनिर हान्छ होइन। अनि के भएको थियो साँझ भन्दाखेरि मनमा बिरामी भएको थियो, त्यही भएर हामी बाटोमै बसेको भनेर भन्छ। जा तिम्रो छोरीलाई बोलाएर ल्याऊ भनेर मनमायालाई बोलाएर ल्याउँदाखेरि मनमायालाई चाहिँ अब पौडी खेल्न गएको भन्छ। यहाँनिर एकदम कमेडी मोमेन्ट छ होइन। अनि त्यसपछि यता जुठे अझै पनि रात परिसक्यो, अझै पनि अब मातेरै बसिरहेको छ होइन। अब त्यत्तिकैमा अब खाना बनाएर चाहिँ आमाले दिएको हुन्छ। आमाले दिइसकेपछि चाहिँ त्यही पनि अब खानासाना घोप्ट्याएर मारौँला जस्तो गर्छ जुठेले होइन। त्यति भइसकेपछि अब डरले चाहिँ जुठेको आमा जान्छ चाउरे घरमा सुत्नको लागि। अनि बिहान हुन्छ, बिहान उठिसकेपछि जुठे उठेर यसो हेर्छ, आमा हुँदैन, कहाँ गएछ आमा बिहान बिहानै भनेर भन्छ होइन। त्यति भइसकेपछि अब यता चाउरे गौरीले चाहिँ चिया दिन्छ, तर खानै मन छैन भनेर, खानै मन छैन नानी भनेर आमाले भन्छ होइन। सब चिया खान्छ, चिया सिया खान्छ। त्यसपछि बाटोमै अब जुनकिरी आउँछ, गौरी दिदी यता आउनु त भनेर बोलाउँछ। अनि अस्ति यस्तो यस्तो कुरा भएको थियो जुठेसँग होइन, बाबाहरूले गर्दाखेरि यस्तो यस्तो भएको थियो भनेर सबै कुरा सुनाइदिन्छ। त्यो कुरा सुनाइसकेपछि जुठेलाई सुनाइदिनु है भनेर भन्छ। तपाईँहरू यतै भन्नु, म गएर सुनाइदिन्छु नि भनेर भन्छ गौरीले चाहिँ। अनि त्यति भइसकेपछि अब यता जुठेको घरमा देखाएको छ, जुठेको घरमा चाहिँ अब बिष्ट आएर चाहिँ अस्तिको कोदालो, योभन्दा अघिल्लो भएको कोदालो यहाँ अर्चाप्न दिएको थियो, त्यो पनि 6-7 दिन हुँदा पनि नभइसकेपछि त्यत्तिकै लिएर जान्छ, म अरू ठाउँमा गएर बनाउँछु भनेर गएको हुन्छ। त्यही बेला अब गौरी आइपुग्छ। गौरी आइसकेर अब भन्न थाल्छ जुनकिरीको कुरा। जुनकिरीको कुरा भन्नै थाल्दाखेरि चुप लाग्नु, त्यो जुनकिरी कुरै नगर्नु। तर एउटा कुरा के भयो भने बल्ल बल्ल सम्झेर चाहिँ अब भन्छ यस्तो यस्तो भएको थियो भनेर सबै सुनाइदिइसकेपछि त्यसपछि जुठेले रियलाइज गर्छ कि मेरो कारणले जुनकिरीले कति मन दुखायो होला, आमाले कति मन दुखायो होला भन्ने कुरा रियलाइज गर्छ। त्यसपछि सबैजना फुत्त अगाडि आउँछ होइन।
आइसकेपछि आमाको खुट्टा ढोक्छ होइन, गल्ती महसुस गरेर जुनकिरीसँग अँगालोमा बेरिन्छ। यत्तिकैमा अन्त्य भएको साथीहरू। अब योभन्दा पछिल्लो भागमा के के हुन्छ हामीले जानकारी दैनिक रिभ्यूको रूपमा तपाईँलाई गराउँदछु। यति भन्दै तपाईँहरू अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। अनि आफूलाई कस्तो लागिरहेको छ प्रतिक्रिया पनि जनाउनु हुन अनुरोध गर्दछु। आजलाई यति नै, भोलि नयाँ रिभ्यूको साथमा भेट्ने बाचा गर्दछु। धन्यवाद।